कोशी प्रदेश सरकारले जेनजी आन्दोलनका कारण बन्द रहेका यातायात व्यवस्था कार्यालयहरूको अवधिमा सेवाग्राहीलाई लाग्ने जरिवाना पूर्ण रूपमा मिनाहा गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषद बैठकले आन्दोलनका कारण समयमा सवारी साधन दर्ता, नवीकरण र सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण गर्न नसकेका सेवाग्राहीलाई जरिवाना नलाग्ने व्यवस्था गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवतीरमण भण्डारीका अनुसार आन्दोलनका क्रममा कार्यालयहरू बन्द रहेका दिनलाई जरिवाना गणना अवधिमा नपारिने र सोही अवधिको समय थपिने व्यवस्था गरिएको छ।
त्यसबाट जलेर नष्ट भएका सामग्रीहरूलाई कानुनी प्रक्रिया बमोजिम मिना गर्न पर्ने भए मिना गर्ने र जलेर नष्ट नभएको त्यसका चाहिँ केही अस्थिपञ्जरहरू बाँकी रहेका छन् भने तिनलाई प्रचलित कानुनको प्रक्रिया पुरा गरेर तत्कालै लिलामको प्रक्रियालाई अगाडि बढाउने भन्ने दुईटा निर्णय गरिएको छ।
मन्त्री भण्डारीले जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षति पुगेका इटहरीका दुई यातायात व्यवस्था कार्यालय र झापाको बिर्तामोड स्थित कार्यालयमा सर्भर पुनर्स्थापना भएपछि चालक अनुमति पत्र वितरण लगायतका सबै सेवा पुनः सञ्चालनमा आउने जानकारी दिए। जेनजी आन्दोलनका क्रममा ती कार्यालयमा आगजनी र तोडफोड भएका कारण सबै कार्य अवरुद्ध भएका थिए। बैठकले शैलजा आचार्य प्रादेशिक अस्पताल सञ्चालनका लागि कानुनी ढाँचा तयार गर्न र शैलजा अस्पताल हृदयरोग केन्द्र सञ्चालन कार्यविधि स्वीकृत पनि गर्ने निर्णय गरेको छ। त्यसैगरी पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका केही कार्यालयमा अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय गरिएको छ।
पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका केही कार्यालयहरूमा रहेका कर्मचारीहरूको दरबन्दी, अस्थायी दरबन्दी आजको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ।
असोज 2 गतेको मन्त्रिपरिषदको निर्णय अनुसार भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा क्षति भएका मन्त्रालय र मातहत निकायहरूको प्रतिवेदन भौतिक पूर्वाधार विकास मन्त्रालयलाई बुझाइएको छ। मन्त्रालयले ती क्षतिग्रस्त संरचनाहरूको तत्काल मर्मत तथा आवश्यकता अनुसार पुनर्निर्माण कार्य अगाडि बढाउने तयारी गरेको मन्त्री भण्डारीको भनाइ छ। मन्त्री परिषदको निर्णय अनुसार आगजनीबाट जलेका वा नष्ट भएका सामग्री कानुनी प्रक्रिया अनुसार मिनाहा गर्ने, बाँकी रहेका सामग्री लिलाम गर्ने र मर्मत गर्न सकिने सवारी साधन पुनः सञ्चालनमा ल्याइनेछ। पूर्ण रूपमा क्षतिग्रस्त सवारी साधनहरूको लगत कट्टा गरिनेछ। त्यस्तै नयाँ सवारी साधनहरू आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वय र अर्थ मन्त्रालयको सहमतिपछि मात्र खरिद गरिने पनि बैठकले निर्णय गरेको छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।